आदरणीय दर्शक नमस्कार। टिम टेलिभिजनको यो निर्वाचन विशेष टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ति आएका छौँ नेकपा एमालेबाट उपमेयरकी उम्मेदवार सुमित्रा काफ्लेलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले जुन उपमेयरमा प्रतिस्पर्धा गरिरहनु भएको छ, मतदाता माझ गइराख्दा कस्तो अनुभूति भइरहेको छ?
उत्साहित छौँ हामी। जनतामा एकदमै हामीप्रति, हाम्रो पार्टीप्रति असाध्यै राम्रो उत्साह देखिएको छ। त्यसले हामीलाई पनि उत्साह थपेको छ, ऊर्जा थपेको छ।
अघिल्लो 74को निर्वाचनमा हेर्ने हो भने, त्यसको परिणामलाई हेर्ने हो भने नेकपा एमालेको तर्फबाट मेयर र उपमेयर दुवैमा राम्रो चाहिँ प्रतिस्पर्धा हुँदाहुँदै पनि दुवै चाहिँ नेकपा एमाले विजय हासिल गरेको थियो। यो पटक चाहिँ गठबन्धन छ, सामुन्नेमा चुनौती ठुलै छ, विशेष गरेर उपमेयरको प्रतिस्पर्धा अझै बढी चाहिँ रोमाञ्चक हुन्छ भन्ने खालको बजारको पनि एक खालको बुझाइ छ। यहाँलाई चाहिँ के लागिरहेको छ?
गठबन्धन यो पटक छ हैन, देखिरहेछौँ हामीले। यो चुनावमा मात्र नभएर चाहिँ झन्डै 8-9 महिना अगाडिदेखि केन्द्रीय सरकारदेखि प्रदेश सरकार हुँदै अहिले यो चाहिँ तल स्थानीय तहको अहिले निर्वाचनमै गठबन्धन देखिएको छ। हामी रेडी थियौँ। हामी करिब अब चुनाव हुन्छ अब भन्ने 2-3 महिना अगाडिदेखि चाहिँ चुनावको मिति तय नहुँदैदेखिबाट जे माथिबाट देखिएको थियो केन्द्र र चाहिँ प्रदेशको सिनारियो, त्यसले अब चाहिँ स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लै फेस गर्नुपर्छ, गठबन्धनहरू मिलेर आउँछन् भन्ने कुरामा हामी मेन्टल्ली प्रिपेयर थियौँ। त्यही खालको सङ्गठन निर्माण गर्ने कुराहरू, पार्टीका अभियानहरूमा हामी तयारीमा थियौँ। त्यसैले गर्दाखेरि यतिखेर हामीलाई त्यस्तो एकदमै एकदम अचम्मित बनाएको छैन। हामीले गठबन्धनलाई फेस गर्ने काम त योभन्दा अघिल्लो 74मा पनि फेस गरेको हो। गठबन्धन हुँदाहुँदै पनि हामीले यो हेटौँडा उपमहानगरमा एमालेको विजयको झन्डा फहराएको हो र यो पटक पनि हामी निश्चिन्त छौँ। त्यो विजयको झन्डा चाहिँ फहराउने कुरामा फेरि पनि एमाले नै यो हेटौँडा नगरमा नेतृत्व गर्छ भन्ने कुरामा हामी निश्चिन्त छौँ।
तपाईँहरूको यो निश्चिन्तताका आधार र कारणहरू केही होला?
त्यसको आधारहरू भनेको अलि अगाडिदेखि कुरा अलिकति जोडौँ। 49, त्यस्तै गरी 74, 54, 74 यो 3 कार्यकालमा चाहिँ यो हेटौँडा उपमहानगरमा नेकपा एमाले नै विजय हासिल गरेको हो। र यसरी गरेर आइरहँदाखेरि कामहरू हेर्ने हो भने विकासका कामहरू, अन्य सामाजिक विकासका कामहरू सबै क्षेत्रलाई हेर्ने हो भने अहिले जे देखिएको छ हेटौँडा नगर जसरी देशभरि चर्चित छ, एउटा नमुनाको रूपमा चाहिँ देशले चिन्छ हेटौँडा नगरलाई, ती कामहरू भनेको हाम्रै पार्टीको नेतृत्वमा निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले गर्नुभएको जुन कामहरू छन् त्यसैको आधारमा पनि हामी त्यो अग्रजहरूले गरेका कामहरूलाई देखाएर एउटा बलियो आधार त्यो तयार भएको छ। अर्को भनेको अब हामीसँग एउटा स्पष्ट विचार, नीति र कार्ययोजनाहरू छन् हैन, त्यसलाई कार्यान्वयन गर्ने सुदृढ एउटा चाहिँ सङ्गठन नेतृत्व छ। त्यसले गर्दाखेरि पनि हामी अलिकति निश्चिन्त छौँ।
अहिले त एक हिसाबले हेर्ने हो भने उपमेयरको तपाईँको प्रतिस्पर्धी हेर्नुहुन्छ भने उहाँले वडाको नेतृत्व गरेर आइसक्नु भएको छ होइन, उहाँ टेस्टेड जनप्रतिनिधि हो भने तपाईँ नयाँ फ्रेस हुनुहुन्छ होइन। तपाईँको चाहिँ क्षमता, तपाईँको दक्षता हेटौँडा उपमहानगरका बासिन्दाले देख्न पाएका छैनन्। यो अवस्थामा चाहिँ आफूलाई कसरी खरो म यो चाहिँ त्यो उपमेयर पोजिसनमा चाहिँ म खरो उत्रिन सक्छु भन्ने यहाँको दाबी चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
होइन, कोही पनि टेस्टेड हुँदैन, जो पनि पहिला एकचोटि त फ्रेस नयाँ नै आउने हो। त्यो अवसर पाइसके पछाडि अनि उसले देखाउने आफ्नो कार्यक्षमता, कार्यकुशलता, त्यो दक्षताको आधारमा अनि जनताले उसलाई चाहिँ फेरि भोलिको दिनमा चाहिँ पत्याउने अथवा चाहिँ एउटा टेस्टेड हुने हो। त्यसैले गर्दा म त झन् फ्रेस छु। उहाँ मेरो प्रतिद्वन्द्वी एकचोटि आइसक्नु भएको छ र चाहिँ वडाकै भए पनि एउटा चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँलाई जनताले उहाँको बारेमा सबै कुरा बुझिसकेको होला। तर म त एकदमै फ्रेस, नयाँ एउटा उत्साह, नयाँ ऊर्जा, नयाँ चाहिँ एउटा आफ्नो योजनाहरू लिएर त्यसलाई दृढताका साथ कार्यान्वयन गर्छु भन्ने एउटा चाहिँ अठोट बोकेर आएको छु। त्यसले गर्दाखेरि पनि म निश्चिन्त छु एउटा कुरा। अर्को कुरा अब म एउटा महिलाको प्रतिनिधित्व गरेर जाँदैछु होइन, त्यो पनि नेकपा एमालेमा अब महिलाको राम्रो छ एउटा स्पेस। यतिखेर पार्टीले पनि हामीलाई चाहिँ होइन महिलाहरूलाई समान सहभागिताको लागि 33% चाहिँ कार्यान्वयन गर्ने कुरामा अत्यन्त अरू पार्टीभन्दा अब्बल अगाडि आएर अग्रणी चाहिँ जुन खालको एउटा चाहिँ व्यवस्था गरेको छ त्यही अनुरूप पनि यो जिम्मेवारीहरू पाइरहँदाखेरि त्यो सम्पूर्ण त्यो महिलाहरूको प्रतिनिधित्व गरेर म एउटा त पार्टी र सङ्गठनको पनि यो जिल्लाको चाहिँ अखिल नेपाल महिला सङ्घको एउटा चाहिँ नेतृत्व यतिखेर सम्हालिरहेको होइन, र पार्टीको जिम्मेवारीमा पनि म यो हेटौँडा नगरको एउटा सह इन्चार्जको रूपमा सचिवालयमा रहेर काम गरिरहेको र महिलाहरूले पनि सक्छन्, यदि अवसर पाउने हो भने काम गर्न सक्छन् भनेर त्यो एउटा अवसर मैले देखाउँदै लिँदैछु र आफूलाई त्यहाँ चाहिँ त्यो पाउन गर्न सक्ने चाहिँ एउटा चाहिँ त्यो देखाउने एउटा ठाउँ हो, त्यो प्लेटफर्म हो भनेर मैले बुझेको छु।
भनेपछि तपाईँ आफूलाई कमजोर या मेरो पक्षमा माहौल कमजोर छ भन्ने मनस्थितिमा हुनुहुन्न।
मलाई त एकदमै लाग्दैन यो कुरामा, मैले त त्यो सोचेकै छैन। त्यसरी चाहिँ अब्बल र भोलि जनमतबाट थाहा हुने कुरा हो नि, यो बाहिर एउटा खालको विभिन्न खालका पर्फर्मेन्स, विभिन्न खालका चाहिँ सम्बन्धहरूको कारणले एउटा बजारमा एउटा चर्चा आयो होला, त्यो एउटा पाटो होला। तर हामी त एउटा सुदृढ सङ्गठन, एकताबद्ध सङ्गठनको बलमा चाहिँ 20औँ वर्ष, करिब 20 वर्ष भयो मैले हेटौँडा नगर केन्द्रित भएर यो यहीँ हेटौँडाको नगरको बासिन्दा भएको कारणले पनि मैले सङ्गठनमा पनि निरन्तर त्यसैमा काम गरेँ, पार्टीमा पनि यही नगर केन्द्रित चाहिँ विभिन्न जिम्मेवारीहरूमा काम गरेँ भनेदेखि त्यो अब्बल सङ्गठनको एउटा चाहिँ माध्यमबाट आएको छु। हो, यतिखेर चाहिँ पार्टी प्रमुख हो होइन, त्यस पछाडि पनि फेरि मेरा आफ्नो चाहिँ सामाजिक विभिन्न चाहिँ जिम्मेवारीहरू, सामाजिक सेवाको विभिन्न सेक्टरहरूबाट मैले पनि आफ्ना चाहिँ कामहरू चाहिँ कार्यकुशलताका साथ निर्वाह गरेको छु।
तपाईँ जुन जुन जिम्मेवारीमा विगतमा हुनुहुन्थ्यो त्यो जिम्मेवारीमा आफू सफल नेतृत्व भनेर दावी गर्दै हुनुहुन्छ यति बेला।
एकदमै तपाईँले त्यो हेर्न सक्नुहुन्छ। म यतिखेर अहिले चाहिँ जस्तो शहीद स्मारक विकास समितिमा निरन्तर तेस्रो कार्यकालमा छु होइन। त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटीको चाहिँ के अरे उपशाखा हुँदै उपशाखामा दुई कार्यकाल मैले त्यहाँ प्रमुखको रूपमा, उपशाखाको सभापतिको रूपमा काम गर्दै जिल्लामा आएँ, निर्वाचित भएँ म। अहिले म जिल्लाको उपसभापति छु होइन। त्यस्तै गरी सामुदायिक प्रहरी सेवा केन्द्रमा म त्यहाँ निरन्तर एउटा पदाधिकारीका रूपमा कार्यरत छु। त्यसै गरी म एउटा चाहिँ सामाजिक अभियन्ता पनि हो, जुन चाहिँ एउटा चाहिँ बालबालिकासँग जोडिएको र यो जिल्लाको ठुलो झन्डै 2200 बालबालिकाहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर त्यो म फ्रन्टमा गएर मैले त्यो देखिनँ होला, तर म त्यो सामाजिक अभियन्ताको रूपमा त्यहाँ त्यो सपोर्टमा त्यहाँ अध्यक्ष भएर मैले अहिले लगभग 7 वर्षदेखिबाट काम गरिरहेको छु। यी कुराहरूले पनि मलाई एउटा चाहिँ समाजले, म सामाजिक एउटा अभियन्ता हो, सामाजिक एउटा सेवा गर्न रुचाउने एउटा चाहिँ पर्सन हो भनेर बुझिसकेको छ भने अब राजनीतिक रूपमा म नेकपा एमालेसँग आबद्ध रहेर निरन्तर काम गरिरहेको छु। त्यो हिसाबले पनि मलाई ठुलो विशेष गरी महिलाहरूको जसरी अहिले म जिल्लाको नेतृत्व लिइरहेको छु, त्यसै गरी हेटौँडा नगरपालिकाभित्र पनि चाहिँ जिल्लाको नेतृत्व लिइरहेको तपाईँले हेटौँडा नगरपालिकाको नेतृत्व लिनुपर्छ र समग्र महिलाहरूलाई अगाडि बढाउने कुरामा, सशक्तिकरण गर्ने कुरामा, उहाँहरूलाई उठान गर्ने कुरामा तपाईँले त्यो चाहिँ हामीलाई समेट्न सक्नुहुन्छ भन्ने ठुलो आशा अपेक्षा छ। त्यसले गर्दाखेरि म असाध्यै उत्साहित छु।
तपाईँहरूको प्रतिबद्धतामा जाउँ यतिखेर, तपाईँहरूले गरेका प्रतिबद्धताहरू अहिले जुन मतदाता समक्ष गरिराख्नु भएको छ यी सबै पुरा हुने किसिमका छन्?
हजुर हजुर। होइन, म के दावाका साथ भन्छु भने हामीले त्यति धेरै एकदम महत्त्वाकाङ्क्षी केही पनि लिएर आएका छैनौँ। जे गर्न सक्छौँ त्यो बोल्छौँ भनेर बोलेका काम पुरा गर्न सक्ने कामहरू मात्रै प्रतिबद्धता पत्रमा लिएर आएका छौँ। मात्र एउटाको नि व्यवस्थित एउटा योजनाबद्ध ढङ्गले नलिएर आइएको र कता कता छुटेको त्यो हुन नसकेको हामीलाई यतिखेर फिल भइरहेको छ। त्यसैले गर्दा अबको दिनमा ती राम्रा कामहरू हिजोको दिनमा अग्रजहरूले गर्नुभएका कामहरूलाई, राम्रा कामहरूलाई निरन्तरता दिने कुरा होइन। अर्को अबको समयअनुसार अपडेट भएर एउटा चाहिँ सेवा प्रवाह गर्ने कुराहरू, यो नगरवासीलाई सेवा दिने कुराहरू, यी कुराहरू गर्न नसकिने त्यस्तो महत्त्वाकाङ्क्षी छैनन्। यदि दृढ इच्छा शक्ति छ, तपाईँसँग स्पष्ट योजना छ भनेदेखि गर्न एकदमै सकिन्छ। मैले त्यसलाई एकदमै ठुलो रूपमा लिएको देखेको छैन।
विशेष गरेर उपमेयरको जिम्मेवारी अनुगमन र न्यायिक क्षेत्रमा विशेष गरेर हुन्छ होइन, यो चाहिँ यो जिम्मेवारी पुरा गर्ने यहाँको योजना चाहिँ के हो खास?
अब संवैधानिक व्यवस्थामै भएको हो त्यो तपाईँले भन्नुभएको चाहिँ होइन, एउटा न्यायिक समिति मार्फत न्याय प्रवाह गर्ने, न्याय सेवा प्रदान गर्ने होइन। अर्को भनेको अब बजेट यो निर्माण गर्ने कुरा, त्यसको अनुगमन गर्ने कुरा होइन। अर्को भनेको त अब उपमेयर भनेको एउटा मेयरको सहयोगी हो होइन।
त्यसले गर्दाखेरि यो चाहिँ स्पष्ट एउटा चाहिँ संविधानमा इङ्गित गरेको कुराहरू भए। तर त्योभन्दा बाहेक धेरै काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ, होइन। त्यही बजेट निर्माणका कुराहरू पनि कहाँ फोकस गर्ने त हामीले, होइन। बजेटहरू कतै पानीमा एउटा चाहिँ बालुवामा पानी जस्तो पनि भइरहेछन् कि, होइन। प्रोग्रामहरू त्यसरी गइरहेको पनि हामीलाई अलिअलि अनुभूति भइरहेछ। त्यसले गर्दाखेरि त्यो योजनाहरू चाहिँ गइरहँदाखेरि, कार्यक्रमहरू गइरहँदाखेरि त्यो परिणाममुखी होस्, उपलब्धिपूर्ण होस्, त्यो सार्थक होस् भन्ने कुरामा मेरो एकदमै एकदमै त्यो त्यसबाट त्यो सार्थक चाहिँ त्यो योजनाहरू निर्माण गर्न सकियोस् र त्यसले परिणाम दिन सकोस्, जसले जनताको जीवनमा केही छुन सकोस्, केही परिणाम दिन सकोस्, त्यसमा चाहिँ म अलिकति विशेष ध्यान दिन्छु भन्ने मलाई आफूलाई लागेको छ।
सही ठाउँमा सदुपयोग गर्ने हिसाबमा।
अर्को न्यायिक समिति जिम्मेवारी हो, न्यायिक समितिबाट न्याय सेवा प्रदान गर्ने कुराहरू देखिरहेको छ। अब समाजमा विभिन्न खालका हिंसाका घटनाहरू, झैझमेलाका कुराहरू, धेरै कुराहरू छन् जुन चाहिँ संविधानले नै न्यायिक समितिले, नगरपालिकाभित्रको न्यायिक समितिले यी 22वटा चाहिँ बुँदाहरूमा रहेर, होइन, यी कामहरू चाहिँ त्यहाँभित्रबाट गर्न सक्ने र त्यसभन्दा बाहेककोलाई चाहिँ अब हामीले अदालत मार्फत, होइन, विभिन्न ठाउँबाट अगाडि बढाउन सक्ने भनेर ती कुराहरूमा मलाई लागेको चाहिँ अब कसरी काम भयो, अब म त योभन्दा अगाडि त्यहाँ थिइनँ, ती कति चाहिँ उपलब्धिपूर्ण भए, कति प्रभावकारी हुन सक्यो कि सकेन। किनभने यो न्याय सेवा न्यायिक समितिको अवधारणा त एउटा कार्यकाल पुरा भएको छ, होइन, 5 वर्ष, र अब यो दोस्रो काल सुरु हो, कार्यकाल सुरु हुँदैछ र त्यो पहिलो कार्यकालको चाहिँ अलिकति समीक्षा, अलिकति मिहिन ढङ्गले समीक्षा पहिला गर्नेछु मैले, यदि त्यो अवसर पाएँ भने। र भोलिका दिनमा अलिकति प्रभावकारी सेवा प्रदान गर्नको लागि एउटा सरकारवालासँगको एउटा टिम बनाएर चाहिँ म चाहिँ एक्सन त्यो सेवा, न्याय सेवा दिनको लागि एकदमै लागि पर्ने मेरो चाहिँ एउटा चाहिँ दृढ इच्छा शक्ति छ।
अहिले तपाईँहरूले जुन प्रतिबद्धतामा राखिरहनु भएको छ यो चाहिँ 10,000 लिटरसम्म पानी निःशुल्क, यसको स्रोत व्यवस्थापन चाहिँ कसरी हुन सक्ला, सम्भावना छ यो कुरा?
एकदमै यो जस्तो उपभोक्ता समिति मार्फत चाहिँ उपभोग गरिरहनु भएको पानी र खानेपानी व्यवस्थापन बोर्डसँगबाट खाइरहनु भएको उपभोक्ताहरूलाई न्यूनतम 10,000 लिटर निःशुल्क गर्ने भनेर एउटा सामान्य घर परिवारको मान्छेलाई 10,000 लिटर हुँदाखेरि चाहिँ उसलाई लगभग एक महिनालाई पुग्ने रहेछ भन्ने हाम्रो एउटा खालको अनुमान हो, एउटा खपतको आधारमा, होइन। त्यसले गर्दाखेरि मान्छेको पहिलो आवश्यकता भनेको पानी नै हो। विकासमा जसरी पहिलो आवश्यकता बाटोलाई लिइन्छ, होइन, मानिसको एउटा जीवनलाई पहिलो आवश्यकता भनेको पानी हो। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो विपन्न वर्ग लक्षित हो त्यो, होइन, जसलाई कमसेकम सरकारले एउटा पानी त सितैमा निःशुल्क खुवाउन सकोस् भन्ने अभिप्रायले पनि हामीले त्यसको जो चाहिँ धेरै रकम छैन त्यो हामीले हेरेरै खानेपानी व्यवस्थापन बोर्डसँग सरसल्लाह अथवा छलफलमा गरेर उहाँहरूसँग एउटा डाटा लिएर, तथ्याङ्क लिएर हामीले गर्न सक्ने छौँ कि छैनौँ मात्रै यो चाहिँ एउटा चाहिँ अहिले आफ्नो चाहिँ एउटा के भन्छ यो पपुलारिटीको लागि मात्र नभएर हामीले भोलि जाने बित्तिकै त्यो निर्णय गरेर जनताको पक्षमा चाहिँ कार्यान्वयन गर्न सकौँ भन्ने हिसाबले लिएर आएको छ। त्यसको यथेष्ट आधारहरू तयार गरेर लिएर आइएको छ।
जस्तो हेटौँडाको मुख्य चुनौती साँगुरा सडकहरू छन्, यसलाई फराकिलो बनाउनु पर्ने कुराहरू पनि छन्, कतिपय बाइपासका अवधारणाहरू पनि सँगसँगै आएको छ। अघिल्लो पटक नेकपा एमालेको घोषणापत्र हेर्ने हो भने हेटौँडा बजारका मुख्य सडकहरू 4 लेनको बनाउने भन्ने ती प्रतिबद्धता पुरा हुन सकेका छैन। ती प्रतिबद्धतालाई यहाँहरूले निरन्तरता दिनुपर्ने अहिले आवश्यकता पनि देखिया छ। यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हेटौँडा बजारमा यतिखेरको यो सवारी चाप नबढ्दैखेरिदेखिको यो तपाईँको यो विषय मुद्दा हो यो, होइन। अलि अगाडिदेखि नै, केही समय अगाडिदेखि नै त्यो उठिरहेको मुद्दा हो। तर यो मुद्दा उठिरहँदाखेरि यो मुद्दा किनारा नलाग्दै यहाँको सवारी चाप चाहिँ यो भएको सडकले चाहिँ नधान्ने भइसकेको हामीले देखिरहेछौँ, होइन। त्यो चाहे चाहिँ बाटोमा बटुवाहरू हिँड्ने कुरा होस्, बाटो क्रस गर्दाखेरिको कुरा होस्, होइन, अलिकति अस्तव्यस्तता देखिरहेको छ। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ त्यसमाथि चार चारवटा चाहिँ यहाँ चाहिँ राजमार्गहरू यहीँ आएर चाहिँ, होइन, मिसिँदैछन्। अब चारवटै राजमार्ग चालु हुँदाखेरि त यसै पनि एकदमै झन् त्यसको चाप बढ्नेवाला देखिन्छ। त्यसैले गर्दाखेरि अब हामी यही सडकलाई खालि फराकिलो बनाउनेतिर मात्रै ध्यान दिने भन्दा पनि यसको विकल्प खोज्नुपर्ने बेला एकदमै आइसकेको छ, होइन। र केही समय अगाडि विकल्पको रूपमा बाइपास भनेर जुन अलिअलि चाहिँ सुरुमा चाहिँ कति 38-40 लाख चाहिँ बजेट चाहिँ होइन संसद विकास कोषबाट आएर चाहिँ त्यो सुरुवात भयो। त्यस पछाडि प्रदेश सरकारले अहिले ठुलो रकम त्यहाँ चाहिँ लगानी गरेर त्यसलाई राप्ती नदीलाई चाहिँ ड्याम खसेर त्यसबाट चाहिँ एउटा बाइपास चाहिँ लाने भनेर त्योभन्दा बाहेकको अर्को विकल्प देखिँदैन। त्यसले गर्दाखेरि भएका सडकहरू अब पुरानो बस्ती बिचको सडक छ होइन हेटौँडा नगरभित्रको, त्यसलाई पनि अलिकति सम्भव भएसम्म त्यहाँ भएका चाहिँ आवासीय क्षेत्रमा रहनुभएका उहाँहरूलाई मार्न पर्ने गरी त्यसलाई फराकिलो गर्ने र अझ चाहिँ अलिकति ठुला भारी सवारी साधनको लागि हामीले स्पष्ट अर्को चाहिँ वैकल्पिक व्यवस्था गरेर जानुपर्छ, त्यसको विकल्प छैन।
तपाईँहरू त्यसका लागि योजनाबद्ध ढङ्गले तयार हुनुहुन्छ?
एकदमै हामी त्यसको लागि पहल कदमी लिन तयार छौँ। त्यसको लागि हामी प्रदेश सरकारसँग त्यसपछि केन्द्रीय सरकारसँग समन्वय गरेर हामी त्यहाँ गइसके पछाडि त्यो पहल कदमी अगाडि बढाउँछौँ।
जस्तो हेटौँडामा पछाडि थपिएका वडाहरूका पनि फरक समस्या छन्। जस्तो अहिले अघिल्लोदेखि नगरपालिका भएका 11वटा वडा र पछि थपिएका उपमहानगरमा थपिएका वडाहरूको विकास समानुपातिक छैन, त्यसलाई व्यवस्थापन गर्ने यहाँको योजना के हो?
अब स्वाभाविक हो, हिजो गाविस गाउँपालिका हुँदै यतिखेर उपमहानगर बनाउने सन्दर्भमा चाहिँ 5वटा गाविस चाहिँ जोडिएको छ होइन हेटौँडा उपमहानगरमा। र त्यतिखेर एकदमै न्यून चाहिँ एउटा लाखमा चाहिँ गाविसहरूलाई चाहिँ बजेट जान्थ्यो होइन सरकारबाट। त्यहाँ धौधौ पनि अब विकास निर्माण त कता कता सपना देखे जस्तो हुने अवस्था थियो भने अब त्यो अवस्था अन्त्य भएको छ, उपमहानगरमा जोडिएको छ। त्यसले गर्दाखेरि अब अलिकति ठुलो रकमहरू अब नगरपालिकाकै बजेट पनि त्यहाँ जान्छ र त्यसभन्दा बाहेक अहिले प्रदेश सरकारले नगरपालिकाले भन्दा पनि ठुलो रकमहरू त्यहाँ चाहिँ त्यो बाहिर जुन चाहिँ भर्खरै सहरोन्मुख जुन चाहिँ नयाँ वडाहरू छन् त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि त्यहाँ पूर्वाधार विकासको लागि ठुलो लगानी त्यहाँ गरेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हेटौँडा त पुरानो सहर भयो र यहाँको त अब हामीले फेरि चाहेर एकदमै व्यवस्थित वेल प्लान बनाउन चाहेर पनि हामी सक्दैनौँ होइन, यसलाई कहीँ कतै स्थानान्तरण गर्न पनि सक्दैनौँ। मात्रै यो एउटा मानवीय बस्तीको सहरलाई संरक्षण गर्ने, यसलाई भएकोलाई व्यवस्थित गरेर राख्ने भन्दा अरू सकिने अवस्था छैन। तर जुन विस्तार भएका वडाहरू छन् ती वडाहरूलाई अहिले समयमा नै चाहिँ अलिकति प्लानिङ गरेर होइन व्यवस्थित सहरको विकासको लागि तयारी गर्न सक्यौँ भनेदेखि ती बाहिरी जुन बसामारी भयो, पोखरी भयो, हर्नामारी हटिया भयो, चुर्यामाईमा चाहिँ अलिकति व्यवस्थित सहर बसाउन सकिन्छ भन्ने हाम्रो प्लानिङ छ। त्यो अब भोलि गएर नेतृत्व गर्ने अवसर मिल्दाखेरि हामी त्यो खालको योजनाहरू लिएर आएर त्यसलाई अलिकति व्यवस्थित रूपमा लिएर आउनको लागि, अगाडि लिएर आउनको लागि, सहरीकरण बसाउनको लागि हाम्रो योजनाहरू हुन्छ नै।
यहाँहरूले स्रोत वृद्धिका लागि भनौँ न, जस्तो यहाँहरूले जति पनि प्रतिबद्धता पुरा ल्याउनु भएको छ त्यसका स्रोतहरू के के हुन सक्छन्, राजस्वको चाहिँ दर कति कसरी वृद्धि हुन सक्ला, यस्ता कुराहरूमा पनि केही योजना बनाउनु भएको छ?
अब त्यो भनेको चाहिँ अब स्रोत वृद्धि नभइकन सधैँभरि खालि माथि केन्द्र सरकार प्रदेश सरकारसँग मात्रै ताक्ने भन्दा पनि हामी बलियो हुने भनेको त अब आन्तरिक स्रोत नै वृद्धि गरेर स्रोत व्यवस्थापन गरेर जाँदाखेरि नै दिगो रूपमा भोलिका दिनमा विकास निर्माणदेखि लिएर योजनाहरू लान सकिन्छ। त्यसको लागि अब त्यही हो, अब धेरै कुराहरू त्यसले बोलेको पनि छ प्रतिबद्धता पत्रले। अब करको दायराहरू बढाउने अथवा चाहिँ स्रोत बढाउने भनेको त यहाँका सम्भावित ठाउँहरू जहाँ चाहिँ अब चाहिँ आर्थिक कारोबारहरू होइन चाहिँ मोबिलाइजेसन गर्नको लागि होइन, त्यो पर्यटनमा हुनसक्छ, त्यो कृषिमा हुनसक्छ होइन, त्यसलाई फोकस गरेर तरकारी अब पशुपालन यी क्षेत्रहरूमा अलिकति अब हाम्रो सम्भावना भनेको त यही दुईवटा नै हो। मकवानपुरको विशेष गरी जे जेसुकै औद्योगिक क्षेत्र भने पनि जे जे भने पनि ती सहायक पार्टहरू हुन्, तर यहाँको मुख्य सम्भावनाको क्षेत्र भनेको त कृषि र पर्यटन नै हो होइन। त्यसले गर्दा ती क्षेत्रलाई पनि विशेष गरी निजी क्षेत्रसँग सहकार्य गरेर होइन ती क्षेत्रहरूलाई प्रमोट गर्न सकियो भने त्यसलाई अलिकति व्यवस्थित रूपमा चाहिँ उद्योगहरू उद्यमहरू सञ्चालन गर्न सकियो भनेदेखि त्यसबाट पनि त एउटा चाहिँ करको दायराहरू बढ्ने, आम्दानी चाहिँ नगरपालिकाभित्रको स्रोत चाहिँ बढ्ने सम्भावनाहरू देखिन्छ। त्यसले गर्दा जसरी हुन्छ परिचालित हुन पर्यो, मान्छेले काम पाउन पर्यो होइन, आर्थिक आय आर्जनसँग ऊ जोडिन पर्यो। त्यसो हुँदाखेरि उसले चाहिँ व्यक्तिले कमाइरहँदाखेरि त्यसको केही पर्सेन्ट एउटा चाहिँ नगरपालिकाले प्राप्त गर्ने अवसर हुन्छ। त्यसले गर्दा सम्भावनाका धेरै ठाउँहरू अब हामीले यतिखेर खोजेर त्यसलाई चाहिँ परिचालन गर्नुपर्नेछ।
अहिले मतदाता माझ गइराख्दाखेरि मतदाताहरूले ठ्याक्कै तपाईँहरूसँग त्यस्ता केही गुनासाहरू गरेका छन् या अब अपेक्षाकृत कुराहरू भए नभएको विगतमादेखि नै यहाँले अघि दाबी गर्नुभयो नि त होइन, 20औँ वर्षसम्म नेकपा एमाले नेतृत्व गरिरहेको छ, सबै कुराहरू पुरा गर्न त नसकिएका होला, त्यस्तामा चाहिँ कस्ता कस्ता गुनासाहरू फेस गर्नुभयो?
त्यही त, अब यो समग्र विकासको कुरा छ होइन, अपेक्षाहरू असाध्यै धेरै छन् अनि हाम्रो लिमिटेसनहरू पनि सीमितताहरू पनि छन्, फेरि सबै कुरा छन्। अब यतिखेर गइरहँदाखेरि हामीले सबै क्षेत्रलाई सम्बोधन गर्ने गरी एउटा प्रतिबद्धता पत्र हाम्रो चाहिँ योजनाहरू देखाइन्छ, गरिन्छ र अब कहिलेकाहीँ गर्न चाहँदा चाहँदै पनि ती सबै क्षेत्रहरू सोचे अनुरूप हुन नसक्दाखेरि एउटा जनतामा निराशा आउने कुराहरू चाहिँ आउँछन्। त्यसले गर्दाखेरि अहिले हामी घर दैलोमा गइरहँदाखेरि, जनताको बिचमा गइरहँदाखेरि त्यस्तो धेरै ठुलो कुराहरू त हामीले त्यस्तो चुनौती अथवा त्यस्तो त सामना गरेनौँ।
अहिले स्वास्थ्य क्षेत्रमा मकवानपुर तुलनात्मक रूपमा अलिक पछाडि छ, प्रदेशको राजधानी भइसके पछाडि पनि त्यो स्वास्थ्य क्षेत्र सुधार गर्ने चाहिँ यहाँको रणनीति के छ?
अब स्वास्थ्य क्षेत्र तपाईँले भन्नुभयो जस्तै जति सम्भावनाहरू यो हावापानी एउटा सेन्टर पोइन्टमा जे खालका अरू चाहिँ सम्भावनाहरू देखिएको छ, अलिकति स्वास्थ्य क्षेत्र लामो समयदेखि पछाडि परिरहेको नै हो होइन। त्यो तपाईँ हामी सबै मकवानपुरवासीले त्यो अनुभूत गरेको कुरा हो, फिलिङ गरेको कुरा हो। त्यसले गर्दाखेरि यो गएको अहिलेको 5 वर्षको अवधिमा हरेक वडाहरूमा, यो नगरका हरेक वडाहरूमा सहरी स्वास्थ्य केन्द्र भनेर अहिले 20वटा, 19वटा वडामा 20वटा सहरी स्वास्थ्य केन्द्रहरू सञ्चालनमा छ। र हामीले चाहेको चाहिँ हरेक कुरालाई ठुला अस्पताल धाउने भन्दाखेरि पनि जनतासँग जोडिएका सामान्य उपचारहरू चाहिँ कमसेकम वडामै त्यो सेवा जनताले पायो भने उहाँहरूलाई सहज हुन्छ। किन वृद्ध वृद्धा भइसकेपछि अलिकति बच्चा बच्चीहरू बालबच्चाहरूलाई त्यो निरन्तर अलिकति बढी त्यो चाहिँ चाहिने सेवा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई वडामै त्यो सेवा उपलब्ध गराउन सक्दाखेरि सहज हुन्छ भनेर हामीले आफ्नो घोषणापत्रमा एकजना चाहिँ डाक्टर चिकित्सकको व्यवस्था गर्ने, अर्को ल्याबको त्यहीँ व्यवस्था गर्नेछौँ भन्ने कुरा हामीले बोलेका छौँ। त्यो बोलेको कुरा हामी पुरा गर्नलाई प्रतिबद्ध हुन्छौँ एउटा कुरा। अर्को कुरा भनेको अब स्वास्थ्य क्षेत्रमा यो हेटौँडालाई अलिकति सहज सेवा पाउने गरी चाहिँ अगाडि ल्याउनुपर्छ भनेर प्रदेश सरकार चाहिँ गठन यहाँ भइसके पछाडि चाहिँ पहिलो वर्षमा नै म आफू पनि त्यहाँ नजिकै रहेर हेर्ने जान्ने चाहिँ मौका पनि पाएँ मैले यो बिचमा होइन। त्यसो हुँदाखेरि पहिलो वर्षमा नै यो हेटौँडा अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा लैजाने र त्यसले गर्दाखेरि यहाँबाट चाहिँ मेडिकल कलेज के अरे मेडिकल विषयमा पढ्न चाहने होइन, एमबिबिएस गर्न चाहने हाम्रा बाल बालिकाहरू, हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरूले त्यहाँ पढ्न पनि पाउने एउटा अवसर हुन्छ र उनीहरूले चाहिँ प्र्याक्टिस गर्ने हस्पिटल अलिकति सुविधा सम्पन्न हुँदाखेरि यहाँका जनताले त्यो सेवा पनि पाउँछन् भन्ने एउटा चाहिँ असाध्यै राम्रो एउटा सकारात्मक सोचका साथ त्यो एउटा योजना ल्याइएको थियो। पहिलो वर्षमा नै त्यसको लागि केही रकम र दोस्रो वर्षबाट अलिकति ठुलै रकमहरू त्यहाँ छुट्याएर एकदमै द्रुत गतिमा त्यो पूर्वाधार विकासको कामहरू भयो होइन, भयो र बिस्तारै हेटौँडा अस्पतालकै स्वास्थ्य सेवाको गुणस्तर अलिकति सुधार भएको यहाँका जनताले त्यो महसुस पनि गरे र केही अहिले पनि चिकित्सकहरू अलिकति ठुलै मात्रामा त्यहाँ र सेवा प्रवाह पनि राम्रैसँग भइरहेको थियो। तर यतिखेर विडम्बना भन्नुपर्छ होइन, फेरि यो वर्षबाट अघिल्लो वर्षबाट 3वटा विषयमा यहाँ एमबिबिएस पढाइ सुरु पनि भइसकेको थियो र यस वर्ष फेरि 2वटा विषय थपिँदै पनि थियो। तर अब त्यो थपिने विषयको लागि आवश्यक पूर्वाधारहरू नपुगेको भन्ने एउटा बहाना बनाएर अहिलेको चाहिँ गठबन्धन सरकारले त्यो चाहिँ अब एउटा चाहिँ अध्यादेशबाट चाहिँ त्यो लाइसेन्स, स्वास्थ्य विज्ञान प्रतिष्ठानको लाइसेन्स चाहिँ यहाँ आवश्यक पूर्वाधार नपुगेकोले चाहिँ चितवनलाई चाहिँ दिइयो, त्यहाँ चाहिँ रिफर गरियो भन्ने खालको चाहिँ अध्यादेश पास भएको कुरा आयो। यसले चाहिँ हामीलाई अलिकति निराशा बनाएको छ होइन। एउटा जनताले सेवा पाउने कुरा त यो राजनीतिक इस्यु होइन जस्तो लाग्छ मलाई होइन। जुन ठाउँमा जुन कुराको कमी थियो त्यसलाई प्रमोट गर्नुपर्छ भनेर ल्याइएको योजनालाई सबै मिलेर चाहिँ यतिखेर स्वास्थ्य मन्त्री यही जिल्लाको भइरहँदाखेरि हामीले सोचेका थियौँ त्यसमा अझै राम्रो चाहिँ व्यवस्थापन हुनेछ र यहाँका हेटौँडावासी, मकवानपुरवासी चाहिँ जनताले त्यो स्वास्थ्य सेवा, राम्रो गुणस्तरीय स्वास्थ्य सेवा पाउँछन्, त्यसमा चाहिँ होस्टे हैसे हुन्छ भन्ने हाम्रो, तर त्यो चाहिँ ठ्याक्कै उल्टो भएको छ, त्यसमा चिसो पानी खन्याउने काम भएको छ होइन। अनि त्यसले गर्दाखेरि हामी यतिखेर अलिकति चाहिँ निराश पनि भएका छौँ। तर म तपाईँहरूको यो टेलिभिजन मार्फत के चाहिँ भन्न चाहन्छु सक्छु भनेदेखि यदि सक्दैन प्रदेश सरकारले भने होइन, त्यो हामी त्यहाँ हेटौँडा उपमहानगरको नेतृत्व गरिरहँदाखेरि हामी केन्द्र र प्रदेशसँग समन्वय गरेर हामी त्यसको लागि त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान अब फेरि जे थियो हिजोको अवस्थामा त्यसलाई फेरि अगाडि निरन्तर रूपमा अगाडि लगेर त्यो सम्पन्न गर्नको लागि हामी पहल र समन्वय चाहिँ गर्छौँ।
त्यो खालको डेभलपमेन्टमा लाग्नुहुन्छ अब सब।
लाग्छौँ एकदमै। किन आइसकेको कुरा यहाँ थप्ने कुरा हो नि, पुगेको छैन भने त थप्ने हो नि, पुगेको छैन भनेर त्यो भएको पनि चाहिँ मिल्काउने अथवा भएको पनि सिध्याउने कुरा त यो कहीँ पनि विकासको प्रगतिको कुरा त भएन नि, यो त उल्टो भइरहेछ। यसले चाहिँ अलिकति चिन्तित बनाएको छ। फेरि एउटा त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान चलिरहँदाखेरि अर्को सम्भावना के पनि थियो भन्दाखेरि निजी क्षेत्र पनि चाहिँ यहाँ प्रतिस्पर्धामा आउँथ्यो होइन। अहिले जसरी एउटा दुईवटा निजी क्षेत्रका चाहिँ अस्पतालहरूले जुन खालको सेवा दिएर मोनोपोली खालको अलिकति चाहिँ यहाँ चाहिँ सेवा दिइरहेका छन् होइन, त्यसको मारमा चाहिँ एउटा सामान्य जनताहरू परिरहेका छन्। त्यसबाट उन्मुक्ति पाउनको लागि पनि यो प्रतिस्पर्धा जरुरी थियो कि धेरैवटा चाहिँ यहाँ चाहिँ स्वास्थ्य सेवाका क्षेत्रहरू आउनु र त्यो प्रतिस्पर्धामा जाँदाखेरि यहाँका चाहिँ जनताले चाहिँ एउटा गुणस्तरीय सेवा पाउने कुराहरू थियो। अब यो दुइटै कुराहरू अहिले ब्रेक भएको छ, तर हामी त्यहाँ गइसकेपछि त्यसलाई निरन्तरता दिनलाई पहल गर्छौँ।
यहाँले पर्यटन क्षेत्रलाई सुधार गर्ने कुरामा चाहिँ के के छन् पर्यटन क्षेत्रका सम्भावनाहरू र के परिवर्तन गर्ने हो तपाईँहरूले?
अब यो हेटौँडालाई अब चाहिँ सम्भावना भएको क्षेत्र भनेको पर्यटन पनि एउटा राम्रो क्षेत्र हो होइन। यहाँको हावापानी वातावरण नै असाध्यै चाहिँ अलिकति युनिक खालको होइन त्यो छ। मान्छेहरू अब अरू विदेशमा हेर्ने हो भने एउटा गर्मी ठाउँबाट चिसो ठाउँमा पुग्नको लागि सयौँ घन्टा दूरी पार गर्नुपर्ने, हजारौँ किलोमिटर माइल पार गर्नुपर्ने अवस्था छ भने हाम्रो 1 घन्टा 1.5 घन्टाको दूरीमा चाहिँ एकदमै चिसो हुने ठाउँ दामन पुग्छौँ हामी यहाँबाट होइन। 1 घन्टाको दूरीमा चाहिँ इन्द्र सरोवर जस्तो ठाउँ पुग्छौँ। त्यसले गर्दाखेरि धेरै सम्भावनाहरू त्यस्तो खालको फरक फरक वातावरण यति छोटो सानो ठाउँमा छोटो चाहिँ दूरीमा यो जुन खालको विविधता छ यो चाहिँ अन्यत्र पाइँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो वातावरणीय जुन खालको एउटा चाहिँ मनोरम एउटा चाहिँ अवसर हो, त्यसलाई यहाँ मकवानपुरे हेटौँडेली चाहिँ जनताहरूले यसलाई चाहिँ क्यास गर्न सक्यो भनेदेखि जस्तो अब हामीसँग यो हेटौँडाको एउटा चाहिँ जीवनको रूपमा रहेको दुईतिरबाट बग्ने कर्रा र राप्ती छ, त्यस्तै गरी कुखुरेनी छ होइन। यिनीहरूको जलाधार क्षेत्रलाई संरक्षण गरेर र यिनीहरूको चाहिँ यी नदीहरूको चाहिँ जुन कुन किनारा छ त्यसलाई अलिकति व्यवस्थित गरेर करिडोरको रूपमा निर्माण गरिसके पछाडि आएका ती जमिनहरूलाई चाहिँ अधिकतम उपयोगको लागि रिभर फ्रन्ट भनेर त्यसमा बहुउपयोगी धेरै खालका चाहिँ त्यो जमिनलाई उपयोग गरेर धेरै खालका कामहरू उद्यमहरू चलाउन सकिन्छ। त्यसबाट पनि एउटा आय आर्जनको पाटो सँगसँगै मान्छेले आफ्नो एउटा चाहिँ पार्कहरूमा जाने बस्ने ती खालका सम्भावनाहरू र चाहिँ त्यसले एउटा आर्थिक चाहिँ परिचालनमा पनि एउटा सपोर्ट गर्ने देखिन्छ। अर्को भनेको अब शिक्षाको क्षेत्रमा अब अलिकति समस्या भनेको यो सामुदायिक शिक्षा हैन। यतिखेर असाध्यै ठुलो निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा अलिकति ठुलो खाडल देखिरहेको र हामीले अनुभूत गरिरहेको कुरा चाहिँ के हो त भन्दाखेरि आज आफूले बरु आधी पेट खाने तर निजी विद्यालयमा बच्चाहरू पढाउने, त्यो के किन त भन्दाखेरि त्यो गुणस्तरीय शिक्षाको लागि राज्यले अरबौँ रकम चाहिँ शिक्षामा लगानी गरिरहेको छ, तर त्यसबाट आउने परिणाम चाहिँ त्यति चाहिँ चित्त बुझ्दो देखिरहेको छैन हैन। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले अब हामी त्यहाँ नेतृत्व गरेर गइसक्दाखेरि अलिकति ध्यान त्यहाँ केन्द्रित गर्नुपर्ने देखिन्छ। भौतिक पूर्वाधार असाध्यै राम्रो छ, विभिन्न चाहिँ त्यहाँभित्र चाहिने ल्याबदेखि लिएर यी विभिन्न कुराहरू छन्, पर्याप्त चाहिँ शिक्षकहरू हुनुहुन्छ हैन। यी सबै कुराहरू हुँदा हुँदै पनि तर राम्रो नतिजा आउन सकिरहेको छैन हैन। त्यसले गर्दाखेरि अब यसमा कहाँनिर ल्याकिङ भइरहेको छ, के कुराले चाहिँ त्यो हामी पछाडि परिरहेछौँ, यो कुरामा अलिकति ध्यान केन्द्रित गरेर त्यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि केही हामी योजनाहरू बनाउँदैछौँ। नतिजामुखी चाहिँ केही योजनाहरू होइन, त्यसै गरी अलिकति प्रतिस्पर्धात्मक ती योजनाहरू र केही चाहिँ अब पुरानो ट्रेनबाट आएको चाहिँ यदि चाहिँ शिक्षकहरूले अब त्यो खालको अहिलेको गुणस्तरीय शिक्षा दिन नसक्ने हो भने उहाँहरूलाई केही समय अपडेटको लागि एउटा समय अवसर दिने, अपडेट हुनको लागि होइन सक्नुहुन्न उहाँहरूले भने उहाँहरूलाई गोल्डन ह्यान्डसेकबाट चाहिँ बिदाई गरेर त्यहाँ चाहिँ क्वालिफाइड टिचरहरू लिएर आएर त्यो खालको सुधार गर्ने एउटा योजना छ भनेदेखि अर्को भनेको अब राज्यले यतिखेर स्कुलको शिक्षा निःशुल्क भनेको छ होइन, तर पनि कतिपय मार परिरहेको एउटा चाहिँ बच्चाहरू बिचैमा ड्रप आउट भएको चाहिँ ड्रप आउटको समस्याहरू अहिले पनि छन्। हेर्दाखेरि निःशुल्क जस्तो देखिने तर त्यहाँ चाहिँ विभिन्न व्यवस्थापकीय हिसाबले चाहिँ फेरि घुमाउरो ढङ्गबाट चाहिँ त्यहाँ पैसा लिनु परेको छ। त्यसको मार त्यो चाहिँ आम जनताले होइन विपन्न वर्गमाथि परिरहेको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ अन्त्य गर्नको लागि र साँच्चै नै विपन्न हो उसले चाहिँ उच्च शिक्षाहरू प्राप्त गर्न नसक्ने अवस्था छ अथवा चाहिँ उसले बिचमा छोडेको छ भने त्यसलाई निरन्तरता दिनको लागि पनि अब हामी चाहिँ अब धेरै नसकौला तर एउटा सुरुवातको रूपमा गर्न सक्छ राज्यले चाह्यो भने। नगरपालिकाले पनि एउटा चाहिँ सम्बन्धित सरकारवालासँग चाहिँ एउटा चाहिँ सहयोग लिएर चाहिँ क्याम्पसहरूसँग समन्वय गरेर केही आवासीय हामी नमुनाकै रूपमा भए पनि आवासीय व्यवस्थासहितको उहाँहरूलाई उच्च शिक्षा दिनको लागि केही योजनाहरू बनाएका छौँ। त्यो अनुसारको उहाँहरूलाई त्यो सेवा हामी प्रवाह गर्नेछौँ।
अन्तमा हेटौडाका मतदाताहरूलाई यहाँले भन्नुपर्ने केही छ?
अब हेटौडाका मतदाताहरूलाई भन्नुपर्ने भनेको यतिखेर हामी चुनावी माहौलमा चाहिँ होमिएका छौँ। सम्पूर्ण हेटौडावासी जनसमुदायलाई यतिखेर जे एउटा चाहिँ यतिखेर अवसर आएको छ उपमेयरको लागि पार्टीले एउटा टिकट दिएर अगाडि मैदानमा अगाडि बढाएको छ। भोलि यो हेटौडेली जनताले माया गरेर मलाई चाहिँ अत्यधिक बहुमतका साथ विजय गराएर हेटौडा नगरमा चाहिँ नेतृत्व गर्ने अवसर दिनुभयो भने म हेटौडावासीको चाहिँ एउटा सेवामा त्यहाँ शासक बन्न होइन, म सेवकको रूपमा चाहिँ त्यहाँ सेवा गर्नको लागि जनताको सेवामा समर्पित हुनेछु होइन। त्यसै गरी मेरो अलिकति फोकसको क्षेत्र भनेको महिला बालबालिका नै हुनेछन्। महिलाहरूलाई अलिकति सशक्तिकरण गरेर अगाडि बढाउनको लागि र विशेष गरी उद्यमसँग जोड्नको लागि हामी सहुलियतपूर्ण ऋणहरू उहाँहरूलाई दिने होइन र उद्यमसँग जोड्ने, आय आर्जनसँग जोड्ने र त्यसले गर्दाखेरि चाहिँ महिला सशक्तिकरणमा केही टेवा पुगोस्। त्यसै गरी बालबालिकाको लागि अलिकति भिक्टिम हुन्छन् बढी बालबालिकाहरू त्यो क्षेत्रमा। त्यसै गरी वृद्ध बुवा आमाहरू ज्येष्ठ नागरिकको चाहिँ एउटा स्वास्थ्यदेखि लिएर घर दैलोमा उहाँहरूलाई चाहिँ सेवा पुर्याउने कुराहरूमा चाहिँ मेरो विशेष ध्यान हुनेछ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यहाँ आएर मेरा चाहिँ केही भनाइहरू एउटा हेटौडेली जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई, तपाईँको टिम टेलिभिजन सबैलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका तर्फबाट हेटौडा उपमहानगरपालिकाको उपमेयरकी उम्मेदवार सुमित्रा काफ्लेसँग। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारी पनि यो निर्वाचन विशेष टकसोबाट बिदा दिनुहोस्। नमस्कार।